नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोना भाइरसको महामारी फैलिरहेको बेला संसारभरका मानिसहरू यति बेला होम क्वारेन्टाइनमा छन्। 2,11,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। महामारीको बढ्दो क्रम छ। सङ्क्रमणको डरले धेरै मानिसहरू लकडाउन गरेर घरमै बसिरहेको अवस्था हो। सधैँ व्यस्त रहने कलाकारहरू पनि यति बेला फुर्सदिला बनेका छन् र आफ्नो स्वास्थ्य सुरक्षाका लागि धेरैले लकडाउनलाई कडा पालनाका साथ गरेर बसिरहेको अवस्था पनि छ। आज हामी होम क्वारेन्टाइनमा रहनुभएका कलाकार दिपकराज गिरीसँग कुराकानी गर्दैछौँ। दिपकजी, यहाँलाई स्वागत छ।
Thank you very much. सबैलाई मेरो नमस्ते।
हजुर, अब यो कोरोनाले कसैलाई पनि छोडेको छैन। कोरोनाको सन्तास सङ्क्रमणले विश्व नै त्रसित बनेको छ। आधा जनसङ्ख्या नै यति बेला होम क्वारेन्टाइनमा बसिरहेको बेलामा विश्वको आधा जनसङ्ख्या नै होम क्वारेन्टाइनमा छन्। अब तपाईँ पनि होम क्वारेन्टाइनमा हुनुहुन्छ। सधैँ व्यस्त व्यस्त रहने के हुँदो रहेछ, कस्तो अनुभूति हुन्छ यो लामो समयसम्म घरमा बसिरहँदा?
सबै कुरा चाहिँ तपाईँ कसरी सोच्नुहुन्छ जिन्दगीलाई त्यसमा भर पर्छ। म अलिकति अध्यात्मवादी छु, त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जिन्दगीमा जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि त्यसलाई स्वीकार गर्ने तपाईँमा एउटा किसिमको खुबी हुनु जरुरी छ र त्यो अध्यात्ममा राम्रोसँग हुन्छ। यदि तपाईँ अध्यात्मवादी हुनुहुन्छ भने तपाईँलाई त्यो अध्यात्मले के सिकाउँछ भने दुःख र सुख भनेको जिन्दगीको एउटा अभिन्न अङ्ग हो। अनि महाभारतमा पनि भगवान कृष्णले भन्नुभएको छ कि मान्छेहरू चाहन्छन् दिनै दिन मात्रै होस्, रात नहोस्, तर यदि रात छैन भने दिनको महत्त्व पनि छैन। मान्छेहरू चाहन्छन् सुखै सुख मात्र होस्, अब यो सुखै सुख पनि सम्भावना छैन। दुःख भइसकेपछि नै अनि सुखको भ्यालु थाहा हुन्छ मान्छेलाई, परिश्रमपछि सफलता थाहा हुन्छ, भनेपछि पीडापछि खुसी थाहा हुन्छ। र अब अहिले हामी एक किसिमको यस्तो दौडमा थियौँ कि हामीलाई लाग्छ कि भगवान भनेकै हामी हो जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ। र यति अस्वाभाविक दौडमा थियो विश्व समुदाय नै। हामी यसरी दौडिरहेका थियौँ कि मलाई नम्बर 1 बन्नु छ, मलाई धेरै पैसा कमाउनु छ, सबैलाई जित्नु छ, यो संसारमा राज गर्नु छ, तपाईँ जुन सुकै क्षेत्रमा हुनुहुन्छ त्यहाँ मैले लिड गर्नुपर्छ, मैले एकदमै होल्ड गर्नुपर्छ र पैसा त्यति धेरै कमाउनुपर्छ। नाति पनातिसम्मलाई त मात्र पुगेर कहाँ हुन्छ, त्यो तिनीहरूको सन्तान पनि त खानु पऱ्यो नि फेरि भन्नेतिर हामी यो अस्वाभाविक दौडमा थियौँ। घर बाहिर कसैलाई फुर्सदै थिएन, दाइ कति टाइम भयो भनेर सोद्धाखेरि पनि मान्छेले कति पैसा दिन्छस् भनेर सोध्ने जस्तो अवस्था भइसकेको थियो। अब त्यो अवस्थालाई चाहिँ एउटा इमर्जेन्सी ब्रेक लगाइदिएको छ प्रकृतिले, भगवान्ले। यो अदृश्य
अब अहिले तपाईँ हजुर, अब यो विशेष गरी अहिले घरमा बस्दै गर्दा सहज बनाउनका लागि, आफूलाई अभ्यस्त बनाउनका लागि मात्रै यहाँ अध्यात्मतिर यहाँको बढी अहिले झुकाव भएको कि पहिलेदेखि नै त्यो किसिमको चेत थियो र त्यो किसिमको अध्यात्मप्रति यहाँको लगाव थियो पहिलेदेखि, के थियो?
म बच्चा बाल्यकालदेखि नै मेरो सायद त्यो पारिवारिक उसबाट प्राप्त भयो। मेरो हजुरबा पनि एकदम धर्मकर्म गर्नुहुन्थ्यो, मेरो बुवा पनि अहिले बिहान बिहान उठेर एकदमै भजन सजन गरिरहनु भएको हुन्छ। अब मेरो आध्यात्मको बुझाइ चाहिँ अलिकति फरक चाहिँ छ, तर म बच्चादेखि नै अध्यात्ममा जोडिएँ। अनि अब फेरि मैले आफ्नो करियर पनि एकदमै सानो लेभलबाट सुरु गरेँ। सिनेमाहरूमा साना साना भूमिकाहरू खेल्ने, सानो सानो स्तरबाट उठेर आएको छु र मलाई ईश्वर भगवान्तिर के विश्वास थियो भने म कन्टिन्यू काम गरिरहेँ भने, म कन्टिन्यू लागिरहेँ भने म सफलता प्राप्त हुन्छ र मलाई सफलता प्राप्त गर्न त्यति धेरै भोक पनि छैन र त्यति धेरै हतार पनि छैन भन्ने कुरामा मलाई विश्वास थियो। र नभन्दै भगवान्को कृपाले त्यही भए पनि। र अनि अहिले पनि मलाई यसलाई दिमागमा लगाएको छैन र अहिले म घर बस्दाखेरि यति प्रेमले बसेको छु कि मेरो घरमा पनि साथीहरूले भन्छन्, वरपर पनि भन्छ, यसलाई त खुसी पो लागिरहेको छ त, यो त मस्त बसिरहेको छ भन्छ। न साँच्चै म एकदमै मस्त बसिरहेको छु। बिहान उठ्छु, अहिले अब आज तपाईँले फोन गरेर यो यसमा मात्रै हो, नत्र भने अहिले हामी श्रीमान श्रीमती नै अहिले यहाँ योगामा प्राणायाममा बसिरहेको थियौँ। अनि मेरो प्राणायाम 1 घन्टा हुन्छ, 1 घन्टा म वाक गर्छु, पुरा क्विक वाक गर्छु या घर बाहिर चौरमा, अनि फेरि आएर उफ्रन्छु। मेरो यो दैनिकी नै एकदमै यति टाइट सेड्युल छ। अनि जीवनमा छुटेका म चलचित्रकर्मी हुँ, कस्ता कस्ता सिनेमाहरू मैले हेर्नुपर्छ, विश्व सिनेमा कतातिर जाँदैछ, त्यसको लागि चाहिँ घर बसेर प्रशस्त फिल्महरू हेर्न पाएको छु, पढ्न पाएको छु। मलाई त लाग्छ म अझै एउटा विद्यार्थीको रूपमा घर बस्न पाएको छु, एकदमै मस्त छु म।
अब यहाँको यो दैनिकी यसरी नै बितेछ। अब म यहाँसँग फेरि थोरै मैले कुराकानी कहाँ जोडेँ भने यहाँले जसरी घरमा बस्दै गर्दा म सृजनशील विशेष गरी यहाँले अध्ययन गर्दै हुनुहुन्छ, विभिन्न चलचित्रहरू हेर्दै हुनुहुन्छ, विदेशी चलचित्र सबै हेर्नुहुन्छ। यो सबै अध्ययन गर्दाखेरि यहाँको छुटेको चाहिँ के छुटेको रहेछ? नेपाली चलचित्र भनौँ या नेपाली यो रङ्गक्षेत्रको उसमा विदेशको अन्य देशको हेर्दाखेरि हामी कहाँनिर छुटेका रहेछौँ त? यहाँको अध्ययनले के भेट्टायो यो एक महिनामा?
होइन, अब हामी छुटेको भन्दा पनि हामी अलिक पछाडि छौँ। हेर्नुहोस्, यो सत्य कुरालाई स्वीकार्नुपर्छ। र त्यसको कारण के पनि हुनसक्छ भने यो फिल्ममा मात्र होइन, तपाईँ वर्ल्ड कप हेर्नुहुन्छ फुटबल, म पनि हेर्छु। इभन म प्रिमियर लिगहरू, युरोपियन प्रिमियर लिगहरू हेर्छु, स्पेनिस लिगहरू हेर्छु। उनीहरूको फुटबल कस्तो फास्ट हुन्छ, कति क्विक, एकदमै टेक्निकल हुन्छ। अनि हाम्रो नेपालको फुटबलहरू हेर्छु, एकदमै फिक्का लाग्छ। त्यो भए मतलब किन हो भने त्यो खालि पैसाको कारणले मात्र होइन। पैसाकै कारण हुने भने त अहिले अब चाइनिज फुटबल पनि कहाँ पुग्नु पर्थ्यो, चाइनिज फुटबल पनि हालत खराब छ। भने मतलब कुनै पनि चिजको लागि चाहिँ इतिहासले ठुलो काम गर्छ। उनीहरूसँग कति वर्षको इतिहास छ, उनीहरूको त्यो इतिहास भनेको जग हो। जस्तो अहिले सिनेमाको कुरा गर्दा नि हलिउडको सिनेमाको कति वर्षको इतिहास छ, बलिउडको कति वर्षको इतिहास छ, र त्यहाँ चाहिँ अब एक से एक ट्यालेन्टहरू छ, प्रतिस्पर्धा तीव्र छ, अनि मानिसले आफूलाई एकदमै धेरै तयारी गर्छ। अनि हाम्रो सबैभन्दा कमजोर पक्ष भनेको चाहिँ अहिले स्क्रिप्ट छ। कुनै पनि विषयवस्तुको प्रस्तुतिकरणमा उनीहरू जति डेप्थमा जान्छन्, हामी एकदम सर्फेसमा मात्रै, एकदम सतहीमा छौँ र डेप्थमा जान सक्दैनौँ। हामी कलाकारका आँखामा आँसु हालिदिन्छन् र उनीहरू चाहिँ आँसु निकाल्छन् भित्रबाटै, त्यो विषयवस्तुले नै निकाल्छ, कलाकार मात्र हुँदैनन्। अब यस्तो धेरै कुराहरू छ रहेछ, छ पनि अब त्यो। र अब हामीले सिक्न बाँकी छ, धेरै कुरा सिक्न बाँकी छ। अहिले हामीले यसलाई अलिकता मिहिनेत गऱ्यौँ भने हाम्रो आगामी पुस्ताले हामीबाट सिकोस्। र अहिले त हामी सुरुवाती चरणमा छौँ जस्तो लाग्छ। र अब त्यही नै हो, मैले भनिहालेँ, उनीहरूसँग इतिहास छ, उनीहरूसँग तयारी छ, उनीहरूसँग प्रशस्त अनुभव छ र स्रोत साधन पनि छ, उनीहरूसँग मार्केट पनि ठुलो छ। यी सब कुराहरू उनीहरूलाई बेनिफिट छ भने हाम्रो देश सानो छ, थोरै पपुलेसन छ, त्यसमाथि पनि पहुँच भएका दर्शकहरूको सङ्ख्या सधैँ कम छ, शिक्षित दर्शकको कम छ, अवस्था एकदमै कम छ। अनि त्यसो भएपछि नि हामीले एकै प्रकारको फिल्म मात्र बनाउनु पर्ने हुन्छ। र यी सबै
दिपकजी, अब तपाईँ विशेष गरी अहिले घरमा बस्दै गर्दा विशेष गरी सामाजिक सञ्जालमा नि एकदमै बढी सक्रिय पनि देखिनु भएको छ र मैले यहाँको फेसबुक सर हेरेको थिएँ, त्यहाँ हेर्दा पनि यहाँले अलिकति पछिल्लो राजनीतिलाई पनि नजिकबाट निहालेर व्यङ्ग्यात्मक तरिकाले टिका टिप्पणीहरू पनि गरिरहेको मैले देखेको पनि थिएँ। अब यो सधैँभरि व्यस्त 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 भएर बाहिर हिँडिरहँदा यो नियमित कामबाट अहिले फुर्सद पाएर एकदम घरमै बसिरहनु परेको छ। राजनीतिलाई पनि यो कोरोना सँगसँगैका बढेका राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ। अब व्यङ्ग्य नगरौँ भन्दा नि व्यङ्ग्य गर्नुपर्ने अवस्था छ, यहाँले स्ट्याटस मार्फत लेख्नुपर्ने अवस्था, त्यो बाध्यात्मक अवस्था पनि सबै नेपालीको छ। समग्र अहिले अवस्थालाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ र तपाईँ क्वारेन्टाइन अवस्था तपाईँलाई लागेको अनुभवहरू चाहिँ के भइरहेको छ, देशको लगायत समाजको यी सम्पूर्ण कुरालाई कसरी बुझ्नुभयो यहाँले अहिले तेस्रो आँखाले भनौँ न अब?
अब मैले भन्नुपर्दाखेरि चाहिँ यसलाई मैले निराशावादी सोच नभन्नु होला, म पहिले क्लियर गर्न चाहन्छु। नेपालमा कुनै पनि राजनैतिक शक्ति जुनसुकै पृष्ठभूमिबाट आएको शक्तिले पनि यो राजनैतिक विकृति हटाउन सक्दैन। यो चाहिँ तपाईँ हामीले एउटा कुरा लेखेर राखे हुन्छ। यहाँ ठुल्ठुला इतिहास भएका, 7 सालभन्दा अगाडिका इतिहास भएका पार्टीहरूले पनि सत्तामा आए गए र त्यसभन्दा पछाडि स्थापित भएका शक्तिहरू जो आफूलाई वामपन्थी भन्छन्, त्यो शक्तिहरूको पनि कार्य कुशलता देखिहालिएको छ। र जुनसुकै शक्ति पनि सत्तामा गए पनि र यो आमूल परिवर्तन र जुन प्रकारको विकृतिहरू हामी अहिले देखिरहेछौँ त्यो विकृति हट्नेवाला छैन। र यो मुलुकले चाहिँ त्यो खालि विकासतर्फ हाम्रो ध्यान जाने अथवा समृद्धितर्फ ध्यान जाने अवस्था छैन। किनभने हाम्रो एक त सबभन्दा यसको लागि दोषी चाहिँ के छ भने हाम्रो सिस्टम दोषी छ। एउटा राम्रो नेता पदमा पुग्ला, र ऊ केही गर्छु भन्ने उद्देश्यले माथि पुगे पनि यस्तो प्रकारको हाम्रो मेकानिजम छ, यति खराब छ हाम्रो ब्युरोक्रेसी, यति खराब छ हाम्रो सबै चिज, न्याय प्रणाली, यी सब चिजहरू यस्तो छ कि हामी सब त्यो मान्छे भ्रष्ट हुन बाध्य हुन्छ। यदि ऊ भ्रष्ट हुँदैन भने ऊ दण्डित हुन्छ कहीँ न कहीँबाट र यो पदच्युत हुन्छ। यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने कुनै पनि शक्ति सत्तामा आओस् नेपालमा हाम्रो प्रणाली एकदमै खतम छ र त्यो पुरातन ढङ्गको प्रणाली छ र त्यो प्रणाली जबसम्म सुधार हुँदैन, जबसम्म हामीले हाम्रो ब्युरोक्रेसीलाई तह लाउन सक्दैनौँ र जबसम्म हामी चाहिँ एउटा ब्युरोक्रेसीमा दादागिरी छ, जस्तो केही साङ्गठनिक दादागिरीहरू छ। अहिले हामीले विभिन्न सङ्घ संस्थाका नाममा, त्यो चाहे कर्मचारी सङ्घको नाममा अथवा के सङ्घका नाममा हामीले एक किसिमको गुन्डाहरू पालिरहेका छौँ र त्यो पनि एक किसिमको गुन्डागर्दी हो। र अब अख्तियार जस्तो जुन संस्था छ त्यो एकदमै सशक्त बलियो हुनुपर्ने, त्यो पनि हुन सकिरहेको छैन, त्यहाँ पनि समस्या छ र न्याय प्रणालीमा समस्या छ। यी सब प्रणालीहरू मिलेर नै यो जुन केही गर्छु भनेर आउने शक्तिलाई पनि निरुत्साहित बनाएरै छोड्छन् र आफू जस्तै बनाएर छोड्छन्। यो कुरो चाहिँ लेखेर राखे हुन्छ।
अब अहिले जसरी यहाँ घरमा बसिरहनु भएको छ, समाज, यो पृष्ठभूमि, राजनीति सबै कुरालाई यहाँले नजिकबाट निहाली पनि रहनु भएको छ, हेर्नुभएको छ। मैले किनभने यो भनेको भने विशेष गरी यहाँले सामाजिक सञ्जालमा यहाँको सक्रियतालाई देखेरै मैले यो कुरा गरेँ। अब अहिले पछिल्लो समय हेर्ने हो भने यसले सबैलाई उत्तिकै मात्रामा छोएको छ, कोही पनि अछुतो छैन कोरोनाको सङ्क्रमण। अझ तपाईँहरूको क्षेत्रमा हेर्ने हो भने प्राविधिक लाइनतिरका व्यक्तिहरूमा अलिकति पछिल्लो समय आर्थिक रूपले दैनिकी गुजारा गर्ने कुराहरूमा अलिकति समस्या भएको भन्ने कुराहरू पनि देखियो र यहाँहरूको केही कलाकारहरूले केही राहतहरू उठाउने काम पनि भएको हामीले सुनिरहेका थियौँ। के छ विशेष गरी कलाकारहरू जो प्राविधिक क्षेत्रमा, यो कलाकारिता क्षेत्रको पनि प्राविधिक क्षेत्रमा काम गर्नेहरूको अवस्था चाहिँ?
अब यसो छ, प्राविधिकहरू पनि यसमा नि प्राविधिकहरूलाई एउटै तराजुमा हाल्न मिल्दैन, त्यहाँनिर वर्गीकरणको आवश्यकता छ। अब हुन त हाम्रो क्षेत्र नै प्राविधिकको क्षेत्र हो। म एउटा राइटर हुँ, म एक्टर हुँ, म पनि प्रविधिमैतर्फ पर्छु र सिनेमा भनेको एउटा प्रविधिमा आधारित एउटा पेसा हो। तर त्यसमा पनि चाहिँ के भने न्यून ज्यालादारी प्राविधिक भन्नुपर्छ। न्यून ज्यालादारी यो थोरै पैसा बुझ्ने, पारिश्रमिक लिने, थोरै पारितोषिकमा काम गर्ने त्यस्ता प्राविधिकहरूको सङ्ख्या धेरै छ। सिनेमामा जसलाई हामी स्पट बोय भन्छौँ, बिचरा उनीहरूको एकदमै थोरै पैसामा काम गर्छन्, कडा काम गर्छन् सुटिङमा। अब त्यतातिर कसैको ध्यान जाँदैन। अनि त्यसपछि केही लाइटम्यानहरू भए, उहाँहरूको पनि पारिश्रमिक कम हुन्छ र दैनिक बिहान कमाएर गएर बेलुका खानुपर्ने अथवा दिनभरि आज कमायो भोलि खानुपर्ने अवस्था हुन्छ। अब यो लकडाउन लम्बिँदै जाँदाखेरि 1 महिना 2 महिना हुँदाखेरि त पक्कै पनि निराशा छाउँछ। अब तपाईँको अहिले कतिपय जनशक्तिहरू विदेश जान्छ। अब हामी 25-30 हजार 40 हजारमा कतार मलेसियामा गएर काम गरेको पाउँछौँ। अब त्यति पैसा पनि पाउँदैन यहाँ। त्यो प्राविधिकहरू बिचरा 15,000 महिनामा 15,000 20,000 रुपियाँ पाइरहेको हुन्छ। अब त्यो मान्छेको अवस्था के होला? त्यस कारणले गर्दा नै अनि मैले अनि हाम्रो प्राविधिक सङ्घको अध्यक्षहरूले सल्लाह गरेर ल अब केही सहयोग गरौँ, सके चाहिँ यसलाई सुरुवात गरौँ भनेर अनि हाम्रो टिमले एउटा पैसा एनाउन्स गर्यो। अनि त्यसपछि अनि सबै साथीहरू त्यसमा आउनुभयो, सबै साथीहरूले हेल्प गर्नुभएको छ। अनि अहिले चाहिँ प्राविधिकहरू घरमा चामल सामल यता दालहरू जुन अब राज्यले दिने छँदैछ, त्यसमाथि हामीले पनि एक किसिमले एउटै परिवार हो, परिवारमा परेको समस्या अहिले हामीले सम्बोधन नगरी कसले गर्छ? हाम्रो सिनेमामा राज्यको ध्यान जाने भनेको धेरै पर कुरा हो, किनभने राज्यले सिनेमालाई कुनै पनि हालतमा तपाईँको राम्रो स्थानमा राखेको छँदै छैन। सिनेमा यो रमाइलो गर्छन्, यी ठट्टा गर्छन्, अथवा हामी कमेडीका लागि त जोकरहरू हुन्, हँसाउँछन्, नायकहरू हुन्, हिरोइनहरूसँग बगैँचामा घुम्छन्, यस्तो रूपमा लिन्छ। तर उसले चाहिँ यिनीहरू भनेको सांस्कृतिक योद्धा हुन्। अहिले भारतीय गीत सङ्गीत अथवा हलिउडका गीत सङ्गीत, हलिउडका चलचित्रहरूले यहाँ छ्याप्ती बजारमा एकचत्र गरेर यो चाहिँ नेपाल हो कि यो कुनै देशको प्रान्त हो भन्ने जस्तो हुन सक्थ्यो होला। अहिले हामी जहाँ तहीँ नेपाली चलचित्रका गीतहरू बज्छ, नेपाली चलचित्रले थोरै लगानी गरे पनि फाइट गरिरहेको छ, विदेशीहरू आउँछन्, नेपाली गीतहरू सुन्छन्, ए यो नेपालीको कल्चर रहेछ भन्ने थाहा पाउँछन्। हामीले जुन किसिमको योगदान गरेको छ त्यो राज्यले त्यसलाई हेर्दैन हेर्दैन। त्यस कारणले गर्दा हाम्रा प्राविधिकहरूलाई राज्यले छुट्टै हेर्ला अथवा त्यसलाई प्राथमिकतामा राख्ला भन्ने हामीले सोच्दैनौँ पनि। त्यस कारणले गर्दा यो हाम्रो दायित्व हो, कि हामीसँग काम गर्ने हाम्रा ती प्राविधिकहरू जसले मलाई म जस्तो मान्छेलाई राम्रो देखाइदिनु खोज्छ, क्यामराम्यानहरू, लाइटम्यानहरू बिहानदेखि बेलुकासम्म खटिरहन्छन्, चलचित्रलाई सिँगार्नमा उनीहरूको पनि ठुलो हात हुन्छ र त्यस्ता हातहरूलाई चाहिँ हामीले अहिले हामी चाहिँ आनन्दले बस्ने, खाने, घरमा गर्ने र उनीहरूलाई इग्नोर गर्न मिल्दैन। त्यस कारणले गर्दा यो अभियान सुरु गरेको र अब हामी यसमा चाहिँ साथ दिन्छौँ, छौँ, दिइ पनि रहेछौँ र दिन्छौँ पनि।
दिपकजी, मैले अब यहाँकै चलचित्रहरूको थोरै कुरा गरेँ, विशेष गरी यहाँका सफल चलचित्रहरू रहे धेरै जसो। पछिल्लो समय आएको छमाया छपकैले पनि राम्रो बजार लिएको थियो। अहिले आम दर्शकहरूले युट्युबमा खोजिरहेको छ, यहाँहरूको त्यतातिर चाहिँ ध्यान गएको छैन अहिले यो पछिल्लो समय, यो लकडाउनको समयमा?
यो चाहिँ एउटा समस्याको विषय हो होइन। मैले धेरै गाली पनि खाने गरेको छु त्यस विषयमा होइन।
हो हो।
मलाई र अहिले मलाई जति जतिले गाली गर्नुहुन्छ त्यो सब युट्युबकैमा फिल्म नहालेको कारणै छ 60-70% चाहिँ। अब त यसको चाहिँ के दुईवटा प्रक्रिया हुन्छ। एउटा प्रक्रिया चाहिँ के भने सिनेमा निर्माण गर्दा गर्दै निर्माताले अब आफू सेफ हुनलाई के गरे हुन्छ भने एउटा डिजिटल राइट भन्ने चिज चाहिँ एउटा संस्थालाई बेचेको हुन्छ। हेर्नुहोस् होइन, सिनेमा बन्दा बन्दै विदेशमा यसलाई बेच्ने, यतिमा बेच्ने, विदेशमा देखाउनलाई बेच्ने, अनि डिजिटल राइट भनेर यति पैसामा उसलाई दिने, त्यो पैसाबाट सिनेमा बनाउने हुन्छ हाम्रो काम। अनि त्यो डिजिटल राइट भनेको चाहिँ युट्युबमा हाल्ने नहाल्ने भनेको त्यो कम्पनीको जिम्मा हुन्छ। सबैले भन्न ठान्छन् दिपकले फिल्म हालेन र त्यो चाहिँ डिजिटल राइट। अनि डिजिटलवालाले के गर्छ भने उसले पैसा हालिसकेको हुन्छ 30 लाख 40 लाख रुपियाँमा किनिसकेपछि उसले के गर्छ भने सस्तो मिडियामा टक्क लगेर युट्युबमा फिल्म हालिदिएपछि त्यो सक्यो। हेर्नुहोस्, युट्युबमा अब फ्री अफ कस्ट तपाईँले फिल्म हेर्नुहुन्छ, अब उसको आम्दानी बन्द भयो, त्यो मेरो आम्दानी हो, उसको आम्दानी। अनि अब उसले चाहिँ के गर्छ भने सबैतिर टेलिभिजन, डिस होम, यो त्यो सबैतिर गरिसकेपछि, सबैतिर मार्केटिङ सकेपछि अब ल कतैबाट आउने छैन भनेपछि मात्रै उसले युट्युबमा हाल्छ होइन। र त्यो चाहिँ सफल फिल्मको हिसाबमा तपाईँलाई हिट फिल्म चाहिँ युट्युबमा ढिला आउँछ होइन। अनि अलिकति अब मैले असफल भयो भने त मेरो फिल्म हिट अरूको फ्लप भन्नु खोजेको होइन, अनि मतलब अलिकति कमजोर व्यापार गरेको सिनेमा चाहिँ अब बिचरा उनीहरूलाई पैसा उठाउनु पर्ने हुन्छ, अनि उनीहरूले युट्युबमा हाल्ने गरेका छन्। एक नम्बर यो कुरा चाहिँ वास्तविकता हो। र अनि अर्को नम्बर पनि म तपाईँलाई के भन्छु भने हामीले अब अर्को एउटा मिडियाको तलासमा छौँ। हामी चाहिँ जस्तो नेटफ्लिक्स अथवा एमाजोन जस्तो एउटा प्लेटफर्म हामीले सेक्युर प्लेटफर्म खोजिरहेछौँ, ताकि विदेशमा बस्ने नेपालीहरूले पनि फिल्म त हेर्न पाउनु पर्यो, उहाँहरूको राइट हो। अहिले उहाँहरूले कराएको कुरा ठिक हो, उहाँहरूले हामीलाई फ्रीमा फिल्म हेर्नु पर्यो भनेर कराएको होइन। उहाँले भनेको चाहिँ हामी पैसा तिर्नु तयार छौँ, तर हामी फिल्म त हेर्न पाउनु पर्यो नि, नेपालको सफल फिल्म भन्छ हामी नेपाली होइनौँ भन्ने उहाँहरूको माग असाध्यै जायज छ। त्यस कारणले गर्दाखेरि अहिले हामी एउटा प्लेटफर्मको खोजीमा छौँ। अहिले छिट्टै म यो छक्का पन्जा 3 पनि त्यो प्लेटफर्ममा हाल्ने बारेमा म एकदमै चर्चा गरिरहेको छु, सल्लाह गरिरहेको छु, जसले गर्दाखेरि हामी पनि हाम्रो जसले फिल्म किनेको छ उहाँ पनि सेभ होस् र हाम्रो दर्शकले पनि सिनेमा हेर्न पाओस् भनेर यो कोसिस भइरहेको छ। तर अब युट्युबमा नै डाइरेक्ट चाहिँ हाल्न मान्छेहरू हिचकिचाउँछन्, किनभने युट्युबबाट आउने पैसा थोरै हुन्छ र त्यो पैसाले चाहिँ त्यो लगानीको रिकभर हुँदैन उहाँहरूको।
दिपकजी, मैले विशेष गरी सामाजिक सञ्जालहरूमै आएकै कुराहरूसँगै रहेर मैले यहाँसँग यो विषयमा कुराकानी गरेको हुँ। र अब यहाँ पछिल्लो समय हेर्ने हो भने नेपालमा यो गाँजा वैध गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँले केही समय आफ्नो कुराहरू राख्नु पनि भयो र पछिल्लो समय केही नेताहरूले विधेयक लाने काम पनि अहिले संसदमा एउटा विचाराधीन अवस्था रहेको र काम भइरहेको कुरा पनि छ। यहाँले यो अभियानमा चाहिँ किन साथ दिनुभयो? धेरैले जान्न चाहेको कुरा हो यो।
एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो। अब यसलाई सतही रूपमा लिएर कतिजनाले त के भन्छ, यो दिपक गाँजा खाँदो रहेछ क्या, र गाँजा फ्री भयो भने गाँजा मजाले खान्छ भनेर त्यसरी लिनुहुन्छ होइन। त्यो बिल्कुलै होइन। यदि त्यस्तै हो भने लुकेर गाँजा खानेहरूले खाइरहेका छन्, लुकेर सेवन गर्नेहरूले त्यही प्रकारमा गरिरहेका छन्, म पनि त्यही भिडमा जान्थेँ होला यदि त्यस्तो भएको भए। त्यो हुँदै होइन। म एउटा कलाकारको नाताले म त्यस्ता चिजलाई प्रमोट गरेर खाउँ भनेर म नि खाएर हिँड्ने त्यस्तो मान्छे हुँदै होइन। मैले खालि के भनेको भने यो यति राम्रो कुरा छ कि हाम्रो जस्तो देश जहाँ चाहिँ सियोदेखि लिएर हर चिज डलर तिरेर विदेशबाट आयात गर्छौँ देशमा, हामीले निर्यात गर्ने भनेको ठोस चिज केही पनि छैन। हेर्नुहोस्, एक जमानामा हामी त्यो गार्मेन्टका लुगाहरू विदेश जान्छ भन्थ्यौँ, त्यो पनि बन्द भएको देख्छौँ। एक जमानामा हामी त्यो गलैँचाहरू गएको भन्थ्यौँ, त्यो पनि कम छ। र अरू खाद्यान्न त हामीले नै भित्राइरहेछौँ। अनि हाम्रो आर्थिक अवस्था, हाम्रो देशको आर्थिक उन्नति कसरी हुनु? तपाईँको अब खोला नाला छ, बगेर गइरहेछ, न त्यसको सदुपयोग गर्न सक्छौँ।
अनि 30,000 35,000 रुपियाँको पैसाको लागि युवाहरू खाडीमा गएर मरिन्जेल पसिना चुहाएर काम गर्नुपर्छ, किनभने देश गरिब छ, जेलमा बसेका छन्, यातना भोगेका छन्, विदेशमा कडा कडा नियममा परेका छन्। अब त्यस्तो त्यस्तो अवस्था छ। अनि तिनीहरूले के गर्छ भने घरमा गाउँमा चाहिँ अब कोदो उत्पादन हुन्छ गाउँको जग्गामा, अनि 3 रोपनी 4 रोपनी 8 रोपनी 10 रोपनी जग्गा, त्यो कोदोबाट कति पैसा आउँछ त्यो जग्गा बाँझो राखेर त्यो जग्गा चाहिँ बैङ्कमा राखेर त्यसबाट पैसा निकालेर विदेशमा गएर काम गरिरहेका छन्। अनि अब हाम्रो हावापानी कस्तो छ भने गाँजा मैत्री छ यो देशको। यसो गाँजा छरिदिनुहोस्, गाँजा उत्पादन हुन्छ। नेपालको गाँजा भनेपछि एकदमै विदेशमा पपुलर छ। भनेपछि हामीले किन त्यो चिजको उपयोग नगर्ने? गाँजा उत्पादन गरेर गाँजा खाएर सबै नेपालीलाई बिगार्ने होइन, नियमन गर्ने। अहिले जुन प्रकारको अहिले केही सभासदहरूले ल्याउनु भएको छ, उहाँहरूलाई एउटा मोरल सपोर्टको खाँचो छ। अनि हामी जस्तो कलाकारले उहाँहरूलाई मोरल सपोर्ट किन मैले चाहिँ गरेको भने म अगाडि बढेको, मलाई जेसुकै भन, मलाई गजेडी भन, यो भन, त्यो भन, म के हुँ मलाई थाहा छ, मलाई अनुशासनमा बस्ने कुरा मलाई थाहा छ र म त्यस्ता चिजलाई प्रमोट गर्ने मान्छे होइन। भनेपछि टक्क नियम लगाउनुहोस् र उत्पादन गर्नुहोस्, त्यसको प्याकेजिङ गर्नुहोस्, सरकारलाई दिनुहोस्, सरकारको आम्दानी पनि बढ्यो, यसलाई निर्यात गर्नुहोस्, डलर देशमा भित्राउनुहोस्।
दिपकजी, अब हामी करिब अन्तिम अन्तिमतिर छौँ।
हजुर,
अब लकडाउनको अवधि पनि बढ्दैछ, आम मानिसहरू घरमै बसेको अवस्था छ, के भन्नुहुन्छ आम दर्शकलाई?
त्यस्तो धेरै के भन्नु, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु, मेन चिज चाहिँ भने मेन कुरा प्यानिक नहुनुहोस्। म घरमा बस्नु पर्यो भनेर दिक्क नमान्नुहोस्। म अहिले हात र मुख जोड्ने जसलाई समस्या छ त्यो बाहेकको मान्छेको कुरा गर्दैछु र हात र मुख जोड्ने गाह्रो हुनेलाई सरकारले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ, स्थानीय निकायले हेर्नुपर्छ, हामीले पनि हेर्नुपर्छ, अलिकति हुने खानले हेर्नुपर्छ। तर अरू मान्छेहरू पनि छटपटेको देख्छु म। तपाईँहरू नछटपटिनुहोस्, तपाईँहरूलाई खानाको प्रब्लम छैन। र अनि यो जुन किसिमको अस्वाभाविक दौड छ त्यो दौडबाट बाहिर निस्किनुहोस्, केही पनि बितेको छैन। तपाईँ जसलाई प्रतिस्पर्धी मान्नुहुन्थ्यो त्यो पनि घरमा छ र अरबौंपतिहरू पनि घरमा छन्। अहिले नेपालका विनोद चौधरीहरू पनि घरमा छन्, मुकेश अम्बानीहरू उता पनि घरमै होलान्, डोनाल्ड ट्रम्प पनि लगभग लगभग लकडाउनमै छन्। सबैजना लकडाउनमा छौँ, सबै संसार लकडाउनमा छ, नआत्तिनुहोस्। अहिले चाहिँ तपाईँ हामी फिजिकल हेल्थ भन्दा पनि मेन्टल हेल्थ एकदम हेर्नुपर्छ, बलियो हुनुपर्छ। कोरोनाले त बाँचौँला, तर भोलि मेन्टल हेल्थ कमजोर भएर हामी समाप्त हुन सक्छौँ। त्यस कारणले स्ट्रङ फिल गर्नुहोस्, stay safe, stay at home भन्न चाहन्छु।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. मलाई पनि जोडिने मौका दिनुभयो न्यूज 24 र सबै टिम, इन्टायर टिमलाई म thank you भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो कलाकार दिपकराज गिरी। उहाँसँग हामीले विशेष गरी लकडाउनको अवधिमा उहाँले बस्दै गर्दा उहाँका दैनिकीहरूको सन्दर्भमा कुराकानी गऱ्यौँ भने उहाँसँग रहेका केही विषयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।